मैले 3 देखि 4 दिन भयो होइन, मैले चाहिँ च्याटट्यागको भिडियोजहरू सब हेरिरहेको छु क्या। बेसिकली म चाहिँ च्याटट्यागको फ्यानै बनिसकेँ क्या, कसम भनेको। अनि चाहिँ मैले च्याटट्यागको एउटा भिडियो देखेको थिएँ कि त्यो भिडियोमा चाहिँ च्याटट्यागले होइन त अन्डाको स्याम्पू बनाएर लगाइरहेको थियो कि आफ्नो कपालमा। अनि उसले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ त्यो अन्डाको स्याम्पू लगाइसकेपछि चाहिँ उसको कपालमा राम्रो भल्युम आयो होइन, बेसिकली उसको कपाल राम्रो भयो भनेर उसले भन्दै थियो क्या। अनि मेरो खुरापाती दिमागमा के आइडिया आयो भन्दाखेरि चाहिँ यो त म पनि ट्राई गर्न सक्छु यार जस्तो फिल भयो क्या मलाई। त्यही भएर गाइज आजको यो भिडियोमा चाहिँ होइन मैले चाहिँ अन्डाको स्याम्पू बनाएर मेरो कपालमा लगाउनेवाला छु कि। आजको यो भिडियो लास्टै रमाइलो हुनेवाला छ साथीहरू, त्यही भएर अन्तिमसम्म वाच गर्नु होला है त। So guys let's get started है त। यो एग हो गाइज, यही एगलाई फुटालेर अब नुहाउने हो कि हामीले टाउकोमा लगाउने हो। अनि हेरौँ कस्तो रिजल्ट आउँछ होइन। अब चाहिँ मैले एगलाई फुटालेर चाहिँ यो कटेरामा हाल्छु है त।
अनि साथीहरू मेरो क्यामेराम्यान पनि कोही पनि थिएनन् के, सबै कुरा मैले नै रेकर्ड गरिरहेको थिएँ, त्यही भएर क्यामेरा एङ्गलहरू मिलिरहेको थिएन के। मसँग स्ट्यान्ड पनि थिएन, ट्राइपड पनि थिएन के, सबै कुरा म हातले यसरी रेकर्ड गरिरहेको थिएँ।
अब चाहिँ यो एगलाई चाहिँ म राम्रोसँग मिक्स गर्छु है त। ल फाइनल्ली गाइज यो एगको पेस्ट बनिसक्यो होइन, च्याटट्यागले भने जसरी नै बनिसक्यो, यस्तो गाढा पेस्ट बनिसक्यो। अब लगाउँछु म त कपालमा, हेर्दै जानु है त।
क्यामेराम्यान कोही पनि नभएको कारणले साथीहरू मलाई राम्रोसँग मेरो टाउको देखाउन र मैले त्यो अप्लाई गरेको देखाउने मलाई गाह्रो भइरहेको थियो क्या त्यति बेला। बट जसो तसो गरेर मैले जुगाड लगाएर भए पनि म त्यो सबै अप्लाई गरेँ क्या मेरो टाउकोमा होइन। त्यो सबै अन्डालाई मेरो टाउकोमा अप्लाई गरेँ कि जसो तसो जसरी जसरी जुगाड गरेर भए पनि।
हेर गाइस यस्तो हालत भइसक्यो मेरो कपालको, म ठ्याक्कै झाँक्री जस्तो देखिसकेँ। I'm just experimenting के गाइस है त।
अनि फाइनल्ली गाइस 10 मिनटको कठिन मेहनतपछि मैले फाइनल्ली त्यो अन्डालाई चाहिँ पुरै अप्लाई गरिसकेको थिएँ कि मेरो कपालमा। अनि मेरो कपाल चाहिँ समथिङ समथिङ यस्तो देखिरहेको थियो कि।
ल गाइस फाइनल्ली मैले त्यो अन्डा अप्लाई गरिसकेँ मेरो टाउकोमा होइन। अब हेरौँ के हुँदो रहेछ, यी अन्डा सन्डा सब भ्याइसक्यो यहाँ छ होइन। गाइजहरू पुरै भ्याइदिएको यो सब होइन। अब हेरौँ के, अब 30 मिनट पछि हेरौँ है त के हुँदो रहेछ मेरो कपाल। अब मैले 30 मिनटसम्म के गरेर बस्ने त भन्दाखेरि यहाँ फ्यान छ, फ्यानको हावामा होइन आफ्नो कपाल सुकाउँदै बस्छु कि म अब है।
वेल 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 साथीहरू मैले 30 मिनट्स त त्यो अन्डा लगाएर बस्न सकिनँ के, किनकि त्यो अन्डा मेरो पुरा कपालमा जमिरहेको थियो क्या साथीहरू, पुरा टाइट भइरहेको थियो मेरो कपाल पुरा, अनि पाप्रा पाप्रा उकिरहेको थियो क्या। अनि त्यही भएर चाहिँ मैले 10 मिनट्स मात्रै त्यो बस्ने डिसाइड गरेँ क्या त्यो एग लाएर। अनि 10 मिनट मात्र बस्दा पनि मेरो पुरा कपालभरि त्यो एग टाँसिरहेको थियो, पुरा जमिसकेको थियो क्या।
यसरी त भयो गाइज, म 30 मिनट कुर्न सक्दिनँ कि, किनकि कपाल पुरै पुरा पाप्रा पाप्रा भयो कि। अब धुन जान्छु है त गाइज म है।
अनि साथीहरू जब मैले मेरो कपाल धोएँ नि, एउटा इन्ट्रेस्टिङ कुरा भयो कि साथीहरू, मेरो लागि त नाइटमेयर थियो होइन, बट तपाईँहरूको लागि इन्ट्रेस्टिङ हुन्छ क्या यो कुरा। मेरो पुरा टाउकोबाट नै अन्डा अन्डा गनाइरहेको थियो कि, पुरा त्यो कुहिएको अन्डा हुन्छ नि त्यस्तै गनाइरहेको थियो कि, मेरो पुरा टाउको नै त्यस्तो गनाइरहेको थियो। वेल तर एउटा कुरा चाहिँ राम्रो के भएको थियो भन्दाखेरि चाहिँ मेरो कपालमा फाइनली भल्युम आएको थियो कि, पहिलाभन्दा राम्रो भल्युम आएको थियो मेरो कपालमा। बट कपालमा भल्युम आएर पनि के गर्नु, मेरो पुरा कपाल नै अन्डा अन्डा गनाइरहेको थियो।
कसम यार मेरो पुरा चाहिँ टाउको नै अन्डा अन्डा गनाइरहेको, भल्युम आइरहेको छ कपालमा, बट लास्टै अन्डा अन्डा गनाइरहेको हो क्या कपाल, कसम भनेको यार गाइजहरू। सो अल राइट गाइज, मैले फाइनली अन्डाले कपाल धोइसकेको छु होइन। अनि कपाल सुक्न पनि सुकिसक्यो, हल्का हल्का चाहिँ चिसो हो बट जे होस् सुकिसक्यो कि होइन। र मेरो एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ होइन, पहिलाभन्दा जे होस् मेरो कपालमा भल्युम चाहिँ आएको छ, राम्रो भएको छ कपाल होइन। तर यसको डिसएडभान्टेज के हो भन्दाखेरि चाहिँ मेरो कपालबाट पुरा अन्डा अन्डा गनाइरहेको कि कसम भनेको। मैले चाहिँ के गल्ती गरेँ भन्दाखेरि चाहिँ मैले त्यो अन्डा लगाएर चाहिँ 10 मिनट जति चाहिँ मेरो कपाललाई सुक्न दिएँ कि, तर त्यस्तो सुक्न नदिनु पर्ने रहेछ क्या साथीहरू। अन्डालाई कपालमा अप्लाई गर्ने बित्तिकै धोइहाल्नु पर्दो रहेछ क्या।
ल गाइस फाइनल्ली यो भिडियो यतै इन्ड भइसकेको छ होइन। एन्ड साथीहरू I have one question for you है त। इफ तपाईँहरूले पनि अन्डा लगाएर आफ्नो कपाल धुनुभएको छ अहिलेसम्म भने चाहिँ कमेन्ट सेक्सनमा गएर आफ्नो स्टोरी सुनाउन सक्नुहुन्छ है त। अनि गाइस if तपाईँहरूसँग अरू अरू भिडियोज बनाउने आइडिया छ भने पनि मलाई सजेसन दिनु है त कमेन्ट सेक्सनमा गएर। So guys thank you so much for watching this video till the end. अब म तपाईँहरूलाई भेट्छु अर्को भिडियोमा है त।